सङ्गीतलाई मात्र नभएर मैले अर्कोपट्टि पनि केही आँट्नुपर्छ। म विदेश चाहिँ म जान्छु नै। कति बेला भेटौँ झैँ भएको छ नि, के के ल्याउन भनी छु थाहा छ नि। कहिलेकाहीँ कमेन्टहरू देख्दाखेरि अलिकति चस्सो मन दुख्छ, म चल्न सक्दिनँ कि कसैले मलाई जित्छ कि भन्ने टाइपको लाग्छ मलाई। म बाहिरै गएर कमाउँछु, मलाई यस्तो लाग्छ कि पछि मेरो दाजुभाइले मेरो मम्मीलाई हेर्न सकेनन् भने पनि मैले चाहिँ मेरो मम्मीलाई टक्क पुग्ने गरी म पराई घर गए पनि मेरो मम्मीलाई
भनेपछि ह्यान्डसम हुनु परेन कमला?
होइन, यस्तो कुराहरूमा नजाऊ भयो। यो कुरा भनेको पछिको कुरा हो होइन, भोलिको कुरा भोलि नै थाहा हुन्छ। के थाहा अब मेरो फ्युचरमा ह्यान्डसम पनि हुनसक्छ, नहुन पनि सक्छ। त्यो भएर पछिको कुरा अहिले नगरेकै राम्रो।
हो है। अनि के छ गीत साङ्गीतिक क्षेत्रमा चाहिँ के कति अब भनौँ न गीतहरू बजारमा के कति आइरहेका छन्, के छ लाइभ दोहोरीहरूमा कतिको व्यस्तता हुनुहुन्छ, के छ?
लाइभ दोहोरीहरूमा अस्तिको चोटि मैले इन्द्रेणीमा दुईवटा दोहोरी गाएर गएँ, त्यो एउटा चाहिँ रिलिज भइसक्यो। अनि अब फेरि मेरो भोलि सारङ्गी संसारमा छ। अब यसरी नै हजुरहरूको माझमा कहिले कसो कहिले कसो कन्टिन्यू भइरहन्छ। अब
भनेपछि गीत साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ, के छ त्यस्तो विदेश जाने योजना त छैन नि कमला घिमिरेले चाहिँ गीत साङ्गीतिक क्षेत्रलाई नै छाडेर त्यस्तो विदेशी नै त्यस्तो केही प्लान त छैन नि कमला?
यस्तो अब पहिला मलाई भाइरलको ट्याग लागेको थियो होइन, अनि भाइरल भनेको एउटा क्षणिक समयको लागि मात्रै हो। त्यो भएर पनि अब अहिले पो मैले गाइरहेको छु, म चलिरहेको छु, केही फरक हुँदैन होइन। पछि म जस्ता धेरै आउन सक्छन्, त्यो भएर पनि सधैँ चल्ला भन्ने पनि हुँदैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
त्यो भएर अब यो सङ्गीतलाई मात्र नभएर मैले अर्कोपट्टि पनि केही आँट्नुपर्छ। म विदेश चाहिँ म जान्छु नै।
विदेश जानुहुन्छ भनेपछि के छ अब कलाकारिता क्षेत्रमा टिक्न सकिन्न, लामो समयसम्म अगाडि बढ्न सकिन्न भन्ने जुन कुराहरू पनि छन्, त्यसमा के छ, कतिको डर लाग्छ कमलालाई?
हजुर, मलाई एकदम डर लाग्छ। म सधैँ टिक्छु भन्ने मलाई लाग्दै लाग्दैन क्या। अब अझै पनि कति धेरै नराम्रो कमेन्टहरू आइरहेको हुन्छ होइन, त्यो भएर पनि म यो क्षेत्रमा टिकेर मैले केही गर्छु भन्ने मलाई आशै खासै लाग्दैन।
किन?
होइन, गर्न त मैले गरेको छु होइन, जति गर्नु मैले गरिसकेँ, मलाई पुग्ने मैले गरिसकेँ होइन, जुन मलाई चाहिने हो त्यो मैले सबै जोडिसकेँ। तर पनि अब कहिलेकाहीँ कमेन्टहरू देख्दाखेरि अलिकति चस्सो मन दुख्छ, म चल्न सक्दिनँ कि कसैले मलाई जित्छ कि भन्ने टाइपको लाग्छ मलाई।
अनि खासमा किन होला कमला यति रसिली हँसिली सबैकी प्यारी हुनुहुन्छ, किन होला कि यति नराम्रो कमेन्ट गर्ने चाहिँ, त्यो मनमा खेल्दैन?
त्यो खेल्छ नि, अब यस्तो हो, सबैको हेर्ने नजर हो होइन। अब तपाईँलाई पनि म मनपर्छ भन्ने हुँदैन, मलाई पनि तपाईँ मनपर्छ भन्ने हुँदैन, सबै मान्छेलाई सबै मनपर्छ भन्ने पनि त हुँदैन नि। त्यही भएर जिन्दगीमा मलाई यस्तो लाग्छ कि जिन्दगीमा हामीलाई माया गर्ने मात्रै होइन, हामीलाई देखेर जल्ने मान्छेहरू पनि चाहिन्छ जस्तो लाग्छ मलाई। उनीहरू जलेको देखेर नि म अझै प्रगति गर्छु, तिनीहरूलाई म अझै जलाउँछु भन्ने हुँदो रहेछ मनमा। त्यो भएर पनि एक दुईजना त्यस्तो मान्छेहरू चाहिन्छ।
अब स्थापित गायक गायिकाहरू पनि अब विदेश पलायन हुन चाहिँ जुन बाध्य छन् होइन, अब ती घटनाहरू हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई पनि ती डरहरू कतै अब हुन्छ नि, त्यो मनमा खेल्छ है?
हजुर, एकदम।
भनेपछि अब के छ, विदेश गएर अब फेरि तपाईँ पलायन हुनुभयो भने त फेरि कलाकारिता क्षेत्रमा जुन तपाईँको नि एउटा योगदान छ अतुलनीय, त्यो क्षति होला नि फेरि।
यस्तो हो, म उतै गएर यता फर्किँदै नफर्किने पनि त होइन नि त। म त एउटा जस्ट आफ्नो कमाइको लागि होइन, आफ्नो परिवारलाई खुसी बनाउनको लागि, खुसी किन्नको लागि जान लागेको हो म त। त्यो भएर पनि म केही वर्ष बसेर म फर्किहाल्छु।
अहिले रिसेन्टली गइहाल्नुहुन्छ तपाईँ कि 12 पछि 12 पछि?
12 पछि। हजुर हजुर,
भनेपछि अस्ट्रेलिया, अमेरिका, क्यानाडा कहाँ हुन्छ?
अब त्यो पछिकै कुरा हो।
हो है।
हजुर हजुर,
भनेपछि के छ अब तपाईँको गीत साङ्गीतिक क्षेत्रमा जुन तपाईँको चर्चा, जुन हाइप जति हुनपर्छ त्योभन्दा अब तपाईँको राम्रै छ होइन, सबैले साथ सपोर्ट गरेकै छन्। अब त्यसरी गर्दा पनि त अब तपाईँ जुन नेपालमै बसेर चाहिँ मैले गीत साङ्गीतिक क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ भन्ने त्यो त मनमा छ नि।
त्यो त लाग्छ मलाई। मेरो घरमा पनि भन्नुहुन्छ यसरी छोडेरै त जानु नमिल्ने हो भनेर, कमाइ यहाँ पनि हुन्छ भनेर भन्नुहुन्छ होइन।
तर अब के भयो भने मेरो कस्तो मनै बाहिरै गयो क्या, म बाहिरै गएर कमाउँछु। मलाई यस्तो लाग्छ कि पछि मेरो दाजुभाइले मेरो मम्मीलाई हेर्न सकेनन् भने पनि मैले चाहिँ मेरो मम्मीलाई टक्क पुग्ने गरी म पराई घर गए पनि मेरो मम्मीलाई पुग्ने गरी कमाएर म जान्छु भन्ने सोच छ मेरो। त्यो भएर पनि मेरो मम्मीको खुसी किनकै लागि भए पनि म विदेश जानैपर्छ।
भनेपछि तपाईँको डिसिजन हो कि यो परिवारको हो त?
परिवारको होइन, सुरुमा मैले कुरा निकालेँ अनि त्यसपछि मेरो कुरामा मेरो मम्मी बाबा पनि सहमति हुनुभयो। त्यही हो।
हुनुभयो, यहीँ बसेर गर्दा हुन्छ, नजाऊ छोरी टाढा, सँगै बसेर सँगै हाँसी खुसी मनाउला भन्ने त त्यो त जो कोही बाउ आमामा पनि हुन्छ है।
होइन, त्यो त भन्नुभयो होइन, त्यो त भनिहाल्नुहुन्छ, कसको कसको बाबा मम्मीलाई चाहिँ लाग्छ र आफ्नो सन्तान आफूभन्दा टाढा जाओस् भनेर त्यो भन्नुभएको थियो। तैपनि मैले मनाएँ नि त। अब म एउटा छोरी भएर पनि मलाई मेरो घरमा चाहिँ छोराको कर्तव्य पुरा गर्नु छ, त्यो भएर पनि म राम्रो देश जान नसके पनि म खाडी नै भए पनि म विदेश चाहिँ जान्छु, मेरो सपना नै हो विदेश जाने।
भनेपछि तपाईँ विदेश गएर छाड्नुहुन्छ।
हजुर
अब तपाईँको गीत नसुनिकन त यो अन्तर्वार्ता लिएको यो पुरा पनि हुँदैन क्या। धेरैले अब तपाईँको गीतलाई मन पराएका छन्, अहिलेसम्म पनि तपाईँको गीतहरू सबै सुपर हिटै छन्। अब हामीले जति पनि देख्यौँ सुन्यौँ होइन, एउटा कुनै तपाईँलाई मनपर्ने एकदम दर्शक श्रोतालाई नै मन परेको एउटा गीत कुनै एउटा टुक्का बनाएर गाइदिनुहोस् न।
हजुर हजुर। हे कति बेला भेटम झैँ भा छ नि, के के ल्याउन भनी छु थाहा छ नि, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। Thank you.
आहा, एकदमै राम्रो गाउनुभयो। र के छ अब त अहिले त तपाईँ अब फ्री समय छ, के छ अब जो कोहीले पनि तपाईँलाई अफर गर्न सकियो होइन, गीत साङ्गीतिक क्षेत्र साथसाथै अब भिडियोमा मनोरञ्जनका लागि तपाईँलाई सम्झिँदा हुन्छ होइन।
हजुर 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 एकदम
जति बेला पनि के छ कमला घिमिरे हाजिर।
एकदमै।
अब पहिलाको दिनमा तपाईँको पढाइले गर्दाखेरि काम स्लो भइरहेको थियो, अब चाहिँ तपाईँ निरन्तरता दिएर फेरि कलाकारिता क्षेत्रमा अब एक हिसाबले ब्याकै भनौँ न है।
हजुर हजुर त्यही भन्नुपर्छ।
कति समय तपाईँ लगभग ग्याप हुनुभयो होला?
म त भयो होला एक वर्ष त भयो होला।
एक वर्ष तपाईँ कतै पनि जानु भएन, पढ्नुभयो।
होइन, यस्तो कतै कतै गएँ, अलि नजिकै पर्ने ठाउँतिर त जानै पर्यो होइन, किनकि अब घरमा सबै कुराहरू आफूले हेर्नुपर्छ, ठ्याक्कै बन्द गरेर पनि त भएन। त्यो भएर पनि एक दुई ठाउँमा दुई तिन ठाउँमा गएँ, त्यहाँबाट त्यहाँभन्दा धेरै टाढा पनि गइनँ। अब त्यस्तै धादिङतिर वरिपरि धादिङ नजिकै प्रोग्रामहरू भयो भने चाहिँ गएको थिएँ, नत्र कहीँ नै गइनँ।
अनि के छ घरमा चाहिँ के हो कमला बहिनी खासमा, के तपाईँहरू मध्यम परिवारको हो कि अब धनाढ्य परिवारको हो कि केही पनि नभएको परिवारको?
हामी होइन,
खुलाइदिनुहोस् है आज।
त्यस्तो केही पनि नभएको त होइन कि। अब यस्तो हो, अहिले जुन कमाइ छ हाम्रो त्यो कमाइ थिएन पहिला, त्यही हो हाम्रो त्यति नै फरक हो। अब
पहिला आम्दानीको स्रोत कतैबाट पनि थिएन
थिएन। मेरो हजुरबा हुनुहुन्थ्यो, हामीलाई हजुरबाले हेरिरहनु भएको थियो अहिलेसम्म। हजुरबाकै स्रोतबाट चाहिँ हामी यसरी हामी हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ, त्यही हो।
हो है।
हजुर।
भनेपछि अब बाबा मम्मी चाहिँ अब सामान्य कृषक हुनुहुन्थ्यो। अहिले पनि के छ, अहिले चाहिँ घर परिवारमा मम्मीले के गर्नुहुन्छ, बाबाले?
मेरो मम्मी स्वयंसेविका हुनुहुन्छ।
स्वयंसेविका
हजुर, पहिला मेरो आमा स्वयंसेविका हुनुहुन्थ्यो, त्यसपछि आमा बुढी भएपछि अनि आमाको पद चाहिँ मम्मीले लिनुभएको। अनि बाबा चाहिँ त्यही हो, अब घरमा अलिअलि सानोतिनो कामहरू गर्नुहुन्छ, त्यस्तो जब नै भनेर चाहिँ बाबाले केही नै गर्नुहुन्न। अनि भाइ पढ्दैछ, म यस्तो गर्दैछु, त्यही हो।
हो है। भनेपछि अब भाइलाई के छ, के बनाउने तपाईँको सपना हो खासमा? तपाईँ चाहिँ के बन्ने हो भविष्यमा, खासमा के हो?
म त भविष्यमा पहिला त म विदेशै जानु पर्यो, त्यसपछि फर्केपछि म सोध्छु के बन्ने भनेर।
केही सपना थिएन तपाईँको सानो हुँदै गर्दाखेरि? धेरैको डक्टर, पाइलट, इन्जिनियर, अन्य अलि प्रतिष्ठित व्यक्ति बन्ने भन्ने एउटा हुन्छ नि होटुटी।
मेरो यस्तो थियो, मेरो सानैदेखि सपना चाहिँ म टिचर बन्छु, म पढाउँछु, एउटा राम्रो टिचर बन्छु भन्ने मेरो सोच थियो पहिला चाहिँ। अनि त्यसपछि त्यहाँबाट फेरिँदै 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 आएर अहिले लास्टमा म विदेश जाने सपना छ मेरो। यही हो मेरो सपना नै।
अनि भाइलाई चाहिँ के छ, तपाईँले आफूले कमाएर केही गर्छु भन्ने त्यो छ नि है?
त्यही हो, अब मेरो भाइलाई पहिला सुरु राम्रोसँग पढाउनु पर्यो होइन, राम्रो शिक्षा हासिल गराउनु पर्यो भाइलाई पनि। त्यसपछि के गर्ने, उसको सपना के छ त्यही अनुसार मैले साथ दिन्छु, मेरो भाइ अगाडि बढ्छ, त्यही हो।
भनेपछि तपाईँको साथ सपोर्ट फुल हुन्छ।
एकदम।
अनि के छ अहिले कतिमा पढ्दै हुनुहुन्छ भाइ चाहिँ?
मेरो भाइ अहिले 3मा गयो।
3मा है।
हजुर
भनेपछि तपाईँको भाइले पनि तपाईँको गीतहरू हेर्नुहुन्छ होला, के भन्छ भाइले?
एकदम।
अनि मेरो भाइ यस्तो भन्छ, यस्तो गीत सम्बन्धी केही नि भन्दैन, उसलाई केही थाहा छैन पनि होइन। तपाईँ ठुलो भएर के बन्ने दिदी भनेर भन्छ। अनि त्यहाँदेखि म त विदेश जाने भने, म नि विदेश जाने भन्छ मेरो भाइ मसँगै। अनि त्यसपछि अनि के अरे अब त्यही हो, बच्चै है, उसको केही सोच्ने शक्ति पनि छैन, त्यो भएर पनि। अनि उसले चाहिँ यस्तो भन्छ, म चाहिँ अब के अरे खान नपाएको मान्छेहरूलाई चाहिँ खानेकुरा बाँड्छु, तपाईँ मलाई पैसा पठाइदिनु, म खानेकुराहरू बाँड्छु, त्यस्तै भन्छ।
समाजसेवी बन्छु भन्छ।
मेरो भाइ त्यही भन्छ खालि।
अनि तपाईँलाई चाहिँ गाउँघरमा टाइम स्पेन्ड गर्न गाह्रो हुँदैन भने के गर्ने, कता जाने, कसो गर्ने फ्री भएको समयमा?
अब यस्तो म त घरमै बसिरहन्छु, मेरो मम्मीलाई सघाएर बस्छु म, त्यसरी नै दिन बित्छ रात बित्छ, त्यही हो।
हुन्छ बहिनी, हामी अन्तिममा एउटा गीत सुनौँ, त्यसपछि बिदा हौँ है त।
ल हस्। के खानालाई राति राति यहाँ आएका छौ, कठे कठे बिचरा चिसो भएका छौ, चिसो रातैमा चिसो चिसो रातैमा तिमी साथैमा, चिसो चिसो रातैमा तिमी साथैमा, होरीमै चिसो चिसो रातैमा तिमी साथैमा। Thank you.
हुन्छ, अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले कमला घिमिरेलाई हेर्दै हुनुहुन्छ?
अब यस्तो हो, मलाई म अहिले जुन ठाउँमा छु सबै हजुरहरूको मायाले गर्दा छु होइन। मलाई जुन माया पहिला दिनुभयो, जुन माया अहिले दिइरहनु भएको छ, भोलिको दिनमा पनि मलाई त्यस्तै माया गरिदिनु होला। म हजुरहरूको मायाको एकदम ठुलो अपेक्षा गर्नेछु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।